साहित्य कला भएको मान्छेलाई निम्ता गरे खोइ। हामीभित्र छ कला, हामीभित्र छ साहित्य। कोही पनि यहाँ कला साहित्य भएको मान्छे मैले एउटै पनि देखेको छैन। के गरे यो? हँ? मेरो त्यत्रो कला भएको श्रीमती थसुलीलाई यत्रो कार्यक्रममा नबोलाउने? कार्यक्रम रोक्दिउँ म? को आयोजक? को? तपाईँ यता आउनुहोस्। ए थसुली, स्टेज खाली छ, आइज त, तेरो कला देखाइदे, आइज देखाइदे।
धेरै धेरै धन्यवाद यो मौका दिनुहुने मेरो बुढोलाई। अरूलाई त के भन्नु, यत्रो बेर भएन पर्खेको, बोलाउँछन् कि भनेको बस्दा बस्दा अब त बस्नै नसक्ने भइसक्यो। मेरो कविता छ, म वाचन गर्न लागिरहेको छु। ए अच्छा, एकछिन चुप लागेर बसिदिनु होला। मेरो कविताको शीर्षक छ मेरो बारुले कम्मर। म मेरो प्राणभन्दा प्यारो यो मासुलाई, म मेरो प्राणभन्दा प्यारो यो मासुलाई प्राणभन्दा अलिकति थोरै मात्रै माया गर्छु। मेरो स्लिम ज्यानमा, मेरो स्लिम ज्यानमा तिमीलाई टाँसेर यो तिग्राले च्यापेर एकपटक मृत्युको मुख छेउमा पुर्याएर एक दिन एकछिन ढोकामा राखेर यतै फर्काउने रहर छ। मायाको मुहाई चखाउने ठहर छ। अनि यो मेरो बारुले कम्मरमा, अनि यो मेरो बारुले कम्मरमा गाग्राभरि मै राखेर तिमीलाई त्यही मैमा डुबाइदिन्छु भन्ने हामीलाई लागेको छ, भन्ने हामीलाई लागेको छ, भन्ने हामीलाई लागेको छ। धन्यवाद।
खोइ ताली खोइ। अघि बिना कलाका बिना साहित्यका मान्छेलाई चाहिँ त्यसरी प्यार्र बजाउने, यस्तो राम्रो कला भएको मान्छेलाई के फेरि एकचोटि बजाउने?
ओइ ओइ, होइन, यति राम्रो सांस्कृतिक कार्यक्रम हुँदै गरेको बेला यो फर्सी कहाँबाट आयो? के किन्ने हो? ओ फर्सी, कति मजाले यहाँ नेवार जातिका नाचे, पुरै मजाले म भित्र बसेर नाचे। अहिले त यहाँ त टमाटर भ्याउतो गराएछ कराउँछ त ओ फर्सी।
मलाई फर्सी भनेको म फर्सी भए तिमी चाहिँ भन्टा।
अच्छा, यसले त भन्टा भन्छ ए गाउँले हो, भन्टा सम्हालेर राख है भन्टा, के किन्ने हो?
बाख्रा हो कि क्या हो?
बाख्रै त नभनेको बाबु, के छ त भैँसी? माथि पनि।
सुत्न हाली खाइस् भने के हुन्छ थाहा छ?
ओइ
खोइ
म यहाँ बसेर हेरिरहेको छु, मेरै अगाडि त मेरी बुढीलाई यसरी जिस्काउँदो रहेछस्।
त्यही त
म विदेशतिर गएको भए के गर्थिस्?
त्यो त नभन्नु, के के गर्दै गर्दै रे, के के
के गर्थ्यौ?
ओइ
खोइ
तैँले ख्याल ख्याल सम्झेको होला कि मेरो बुढीको तिग्रा कत्रो छ तँलाई थाहा छ? देखा छस्?
कत्रो हुनु नि, मैले नापेको छु नि, नापे त हो त।
नाप्या छस् रे? ओइ मेरो बुढीको 35 दुना 70 किलोको तिग्राले च्यापी भने नि।
तिम्रो तेल निकालेर त्यही तेलमा रोटी पकाएर खुवाउँछु नि फेरि।
जिन्दगीमा किनेर खाना जाने बाबु होइन खसुले, यो तेल चाहिँ कहाँ कहाँबाट निकाल्छ त?
ओइ
घरमा तेल चाहिँ कहाँबाट? हिजो मात्रै बजेट भाषण हुँदा मैले देखेको कि यो दोबाटेको सन्तानको घरमा तेलको लागि बजेटै छुट्याएको थिएन। किन रहेछ भनेको चाहिँ च्यापेर निकालिहाल्दो रहेछ तेल।
तेल
के के
तेल
तेल कहाँबाट निकाल्छु हेर्ने? देखाइदेऊ न।
देखाइदिनु। ओइ
देखा देखा
जहाँ जहाँबाट निक्लिन्छ त्यहाँ त्यहाँबाट तेल निकाल्छु म, देखाइदेऊ।
देखा देखा,
ए यहाँ हेर न, यहाँ कहाँ हेरेको? यहाँबाट अब मरिस है त।
त्यही भएर पो तिक्लो भएर रहेछ।
मेरो बुढीको कलाको त किन अपमान गर्छस्? यहाँ यत्रो कार्यक्रम भइरहेछ, मेरो बुढीले यहाँ कला देखाइरहेकी छ।
अब थाहा पाउँछस् तैँले म यहाँ यत्रो बेर किन कराएको तँलाई थाहा छैन?
तैँले के थाहा किन गराएको?
बल्ल बल्ल बोल्न पाएको
यहाँ मेरो स्वर्गको अप्सरा भन्दा पनि राम्रो नाच्ने, स्वर्गको अप्सरा भन्दा पनि च्वाक मेरी बुढी नाच्न आउँदैछ यहाँ।
यसकी बुढी अप्सरा अरे, अहिले आउँदा हेर्नु न पुतना जस्तै छ, पुतना।
ओइ बुढी,
तर्सेर भाग्नुहुन्छ सबैजना।
अप्सरा भनेको त मेरी बुढी हेर्दा यहाँ सर्ल्याक्क कति राम्रो छ, जिउ पनि पुरै जिरो फिगर छ।
हो हो,
अप्सरा भनेको त मेरो बुढी जस्तै भयो त।
कति राम्री, ठ्याक्कै अप्सरा जस्तै है। यत्रो ठुलो त मेरो घरमा भकारी पनि छैन।
ओइ
तेरी बुढीको चाहिँ के छ त? हँ? के छ त? लु बोलाएर ले त हेर्छु।
यसको बुढीको सबै थोक छ, मैले देखाएको छु।
कहिले देखेको?
होइन, कला भनेको कला के देख्नु? कला देखाएको,
मेरो बुढी देखेको छु पो भन्छ।
ए सबै देखेको छु भन्छ त।
कला पो भनेको।
ओइ बुढी, बुढी, ल तेरो पालो आयो, यहाँ आइज नाच्न। ल, ए स्वर्गको अप्सरा भन्दा पनि अप्सरा।
के
अब
अप्सरा हो कि पुतना रहेछ त, पुतना।
किन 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 बोलाएको? के भयो?
नाच्न यहाँ तेरो कला देखाउनु परेन, तेरो कला देखाउनु परेन भने।
हँ? देखाउनु कस्तो?
ओइ ल गीत बजाइदे गीत।
के
अब यहाँ को को ढल्छन्, ढक्लो ढक्लो नढल्ने,
देखाओस् देखाओस्, हेरौँ के के देखाउँदै रहेछ।
के कला देखाउनु पर्ने भयो? कला देखाउनु पर्ने भयो मैले?
ए पुरै पुरै देखाइदे देखाइदे।
साँच्चै हो? साँच्चै साँच्चै? लु हेरौँ न त गीत बजाएर।
लु लु देखा नि त, लु देखा, लु।
हेर त सहनै नसकेर भन्दै घर पड्केले।
के
के
ए यो कला
ल यतिको कला हेर हेर त, उहाँ हेर उभि उभि हेरेको हो कि होइन? अघि तेरो बुढीले यहाँ कविता भन्दा उभि उभि कसैले हेर हेर, ताली देखिस्, ताली सुनिस्।
नाङ्गो नृत्य देखाएर कला हुन्छ?
हुन्छ?
भयो त, भयो त, फर्स्टै हामी हो।
कसरी हुन्छ? यो भनेको कलाको विकृति हो। यस्ता नाङ्गो डान्सले अहिले देशमा विकृति फैलाएर
फैलिन्छ विकृति हो।
असल कलाकारले सम्मान पाएको छैन। यस्ता नाङ्गो डान्स नाच्नेले सम्मान पाइरहेको छन्। त्यही भएर यस्तो डान्स होइन, यो कला होइन।
नचाहिँदो कुरा नगर, तिमीहरू नचाहिँदो कुरा नगर। यहाँ सुन,
ए हल्ला नगर।
यहाँ सुन, म नाचेको देखेर त कवि बन्न खोजेको हो कि होइन? लु भन त, हो कि होइन? कवि, कवि, कवयित्री पनि भन्नु नआउँदो रहेछ, के छ तेरो?
अच्छा देखिस् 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 देखिस्।
तेरो बुढालाई सम्हाल, उता जा, तेरो बुढालाई सम्हाल, जा।
आइज आइज खेल्छस् आइज। अच्छा खेल खेल खेल्छ। अँ
जाँदै।
एकछिन के को झगडा? यहाँ यत्रो कार्यक्रम भइरहेछ। अरे यत्रो कार्यक्रम भइरहेछ, तपाईँहरू बसेर सुन्ने हो। सृजनशीलता के हो? यत्रो कार्यक्रम राखेको छ, प्रथम पथरीशनिश्चरे बृहत कला साहित्य उत्सव। देखासेखी गर्ने,
के देखाएको जस्तो लाग्यो तपाईँलाई?
राम्रो खालको कार्यक्रम गर्ने, उता बस्ने, उता बसेर सुन्ने, यहाँ अतिथिहरूले के के भन्नुहुन्छ, कति राम्रा कुरा देखाउनुहुन्छ, झाँकीहरू हेर्नै बाँकी छ, सबै कुरा सुन्ने। घैँटोमा घाम लाग्नु पर्यो, घैँटोमा घाम लाग्नु पर्यो, कुरा बुझ्ने, बाँच्ने होइन, देखासेखी नगर्ने, बसेर सुन्ने, त्यहाँ बसेर सुन्ने, त्यहाँ बसेर सुन्ने, उता बसेर, उहाँ बसेर सुन्ने, उता बसेर सुन्ने, कुरा बुझ्नलाई उता बस्ने, सुन्ने।
बसेर सुन्ने हो, बसेर सुन्ने हो, बसेर सुन्ने हो। बस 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 बस। धेरै बुद्धि भएको।
यो कला साहित्य उत्सवमा कसले के के भन्नुहुन्छ, राम्रा कुरा के के आउँछन् सिक्ने। नाङ्गै नाच्दा अलि छोटो लुगा लाउँदा राम्रो हुन्छ कि लामो लुगा लाउँदा राम्रो हुन्छ, जजहरूले जजमेन्ट गर्नुहुन्छ। त्यहाँ बसेर सुन्नुहोस्।